नमस्कार, कार्यक्रम एबीसी स्पोर्ट्समा यहाँलाई हार्दिक स्वागत छ। म कार्यक्रम प्रस्तोता विक्रम रत्न। आजको एबीसी विशेषमा हामीले खेल क्षेत्रका एकजना आदरणीय व्यक्तित्वसँग कुराकानी गर्न लागिरहेका छौँ। अखिल नेपाल फुटबल सङ्घका प्रमुख कार्यकारी अधिकृत हुनुहुन्छ इन्द्रमान तुलाधर। हजुर, उहाँसँग आज हामी कुराकानी गर्न लागिरहेका छौँ। उहाँ सङ्कटा फुटबल क्लबको अध्यक्ष पनि हुनुहुन्छ र पूर्व खेलाडी पनि हुनुहुन्छ। उहाँसँग आज हामी खास गरी नेपालमा फुटबल खेलको अवस्था कस्तो छ, खेलाडीहरूको अवस्था कस्तो छ, फुटबल खेललाई खेलाडीहरूको विकास गर्नको निम्ति राज्यले के गर्नुपर्छ, क्लबहरूले के गर्नुपर्छ र सरोकारवाला अरू निकायहरूले के गर्नुपर्छ भन्ने सन्दर्भमा आज हामी कुराकानी गर्न लागिरहेका छौँ। साथसाथै नेपालमा जे जति फुटबल क्लबहरू छन् उनीहरूको स्तर उन्नति गर्नको निम्ति, उनीहरूलाई अझ राम्रो बनाउनको निम्ति के कस्ता कामहरू गर्नुपर्छ, के कस्ता कामहरू भइराखेको छ र विभिन्न समयमा अखिल नेपाल फुटबल सङ्घ चाहिँ विवादको घेरामा पनि पर्ने गरेको छ। अखिल नेपाल फुटबल सङ्घलाई कसरी राम्रो एउटा चाहिँ नि सबैको अभिभावकीय संस्था बनाउन सकिन्छ, यी विभिन्न विषयमा आज हामी कुराकानी गर्नेछौँ। आउनुहोस्, आजका हाम्रा अतिथिज्यूलाई कार्यक्रममा स्वागत गरौँ। सर, स्वागत छ यहाँलाई कार्यक्रममा।
नमस्कार, धन्यवाद।
हजुर चाहिँ प्रमुख कार्यकारी अधिकृत हुनुहुन्छ अखिल नेपाल फुटबल सङ्घको र सङ्कटा क्लबको पनि तपाईँ अध्यक्ष हुनुहुन्छ। तपाईँ 13 वर्षदेखि सङ्कटा क्लबको अविच्छिन्न अध्यक्षको रूपमा काम गरिरहनु भएको छ। म तपाईँलाई पहिलो प्रश्न गर्न चाहन्छु, यो गोलमोटल नै भयो यो प्रश्न चाहिँ, नेपालमा अहिले यो फुटबल खेलको अवस्था कस्तो छ, कस्तो पाउनुहुन्छ यहाँले?
अनि फुटबल खेलमा अहिले जस्तो आम जनताको चाहना छ हैन, त्यो लेभलमा चाहिँ पुर्याउन सकिने अवस्था चाहिँ होइन हैन। यद्यपि अब जस्तो साधन र स्रोत छ त्यसको आधारमा भन्ने हो भनेदेखि अहिले असन्तोष जनाइहाल्नुपर्ने अवस्था चाहिँ छैन।
भनेको आज साधन स्रोतको हिसाबले, खेलाडीको हिसाबले चाहिँ असन्तोष जनाउने ठाउँमा फुटबल खेल क्षेत्र छैन अहिले। राज्यले साधन स्रोत उपलब्ध गराइराखेको छ।
अब राज्यबाट भनेको अब हामी नेपालमै रहने भएको हुँदा अब राज्यबाट सहयोगै छैन भन्ने कुरा होइन। अब रङ्गशालादेखि लिएर अब एन्फाको कम्प्लेक्स बनाउन नै राज्यबाट नै जग्गाहरू प्राप्त गरेका छौँ हामीले होइन। राज्यबाट पनि ठुलो सहयोग छ, तर अब जुन लेभलमा सहयोग पुर्याउनु पर्ने हो खेल क्षेत्रलाई, विशेष त फुटबल खेललाई अगाडि बढाउनका लागि, त्यसमा चाहिँ अब राज्य चुकेको छ, राज्यलाई बुझाउन सकेका छैन होइन। यसमा चाहिँ यति गर्यो भनेदेखि राज्यलाई यति फाइदा हुन्छ भन्ने कुरा समेत हामीले चाहिँ बुझाउन नसकेको अवस्था चाहिँ हो। राज्यबाट जति लगानी गर्नुपर्ने हो त्यो लगानी चाहिँ देखिया छैन।
जस्तो फुटबल खेल चाहिँ के छ भने विश्वभरको चाहिँ सबैभन्दा बढी चाहिँ नि खेलिने हेरिने एउटा खेल हो यो, होइन? योलाई चाहिँ पर्यटनको दृष्टिले हेर्दाखेरि पनि, आर्थिक दृष्टिले हेर्दाखेरि पनि यसको विकास र विस्तार भयो भनेदेखि उन्नति नै हुन्छ, होइन त? त्यो कुरो राज्यले बुझेको छ कि छैन आजको दिनमा?
अब हामी खेल क्षेत्रका मान्छेले नै बुझाउन सकेन भन्छु म चाहिँ होइन। अब हामीले हेऱ्यौँ, अब लगभग ब्राजिलमा वर्ल्ड कप हुनु अगाडि ब्राजिलको आर्थिक अवस्था जर्जर अवस्थामा थियो होइन। विश्वकपले त्यहाँको आर्थिक अवस्थालाई राम्रै टेवा दियो। अब रसियामा वर्ल्ड कप हुनु अगाडि पनि त्यस्तै थियो अवस्था होइन। भन्दाखेरि फुटबलले पनि देशको आर्थिक अवस्था राम्रो गर्न सकिन्छ भन्ने विषय हो। अब हाम्रै लिगको कुरा गर्ने हो भने पनि अब लिगमा 25-30 करोडको टर्नओभर हुन्छ होइन, तर राज्यको डाइरेक्ट खर्च चाहिँ त्यहाँ छैन होइन। अब लगभग 300 जना खेलाडीहरूले मासिक 50,000देखि 2-3 लाखसम्म तलबहरू बुझिरहेको हुन्छ। त्यसलाई चाहिँ अब उत्पादनमुखी त्यो युवाहरूलाई देशमा रोकेर रोकेर चाहिँ युवा मैत्री बनाउनका लागि चाहिँ राज्यले थोरै मात्र लगानी गरिदिए भए पुग्थ्यो नि त होइन। अब हाम्रै क्लबबाट तिर्ने ट्याक्सहरू, अब एन्फाले तिर्ने ट्याक्सहरू, विभिन्न क्लबले तिर्ने ट्याक्सहरू, त्यो ट्याक्स मात्रै पनि फेरि फिर्ता त्यही सङ्घलाई अथवा त्यही क्लबहरूलाई फिर्ता पठाइदिने हो भने पनि धेरै लगानी चाहिँ हुनसक्छ होइन। तर त्यस्तो सानो कुरा पनि राज्यबाट सोचिएको छैन। अब अन्य अब क्षेत्रहरूमा शिक्षामा, स्वास्थ्यमा अब कम्पनीहरूले, बिजनेस अर्गनाइजेसनहरूले आफ्नो सिआरएस अन्तर्गत चाहिँ खर्च गर्न पाउँछ। त्यो सिआरएस अन्तर्गत खेलकुदमा खर्च भयो भने त्यो सिआरएसलाई सुविधा छैन होइन। त्यसमा पनि गर्न सक्यो भने धेरै राम्रो हुन्छ भन्ने कुरा चाहिँ।
जस्तो अहिलेको खेलाडीहरूको अवस्था, तपाईँले अघि सेवा सुविधाको कुरा पनि गर्नुभयो, सन्तोषजनक हुँदाहुँदै पनि आजको दिनमा खेलाडीहरू चाहिँ म खेलेरै बाँच्छु, म खेलेरै केही गर्छु भनेर भन्न सक्ने स्थितिमा त आजको दिनसम्म खेलाडीहरू पनि देखिएको छैन नि, होइन? कैयौँ खेलाडीहरू विदेश पलायन भएका छन्, स्थापित खेलाडीहरू, र आज जति चाहिँ नै खेलाडीहरू खेलिरहेका छन् उनीहरू पनि आर्थिक अभावमा गुज्रिनु परेको स्थिति छ। भनेको खेलाडीहरूको व्यवस्थापनको निम्ति चाहिँ क्लबहरूले ध्यान दिन नसकेको हो कि राष्ट्रिय खेलकुद परिषदले ध्यान दिन नसकेको हो कि अथवा सरकारले नै ध्यान दिनुपर्ने हो कि, यहाँ चाहिँ कहाँनिर ग्याप भइरहेको छ? यो चाहिँ खेलाडीहरूको अवस्था अहिले के हो, के गर्नुपर्छ भन्नुहोस् त?
होइन, अब देशकै अवस्थाले गर्दाखेरि त अब समग्र खेलाडी मात्रै होइन, अब पत्रकारकै अवस्था पनि त्यस्तै होला होइन। अब पत्रकारिता गरेर बाँच्न सक्ने अवस्था छैन होला। अब अरू डक्टरी पेसा गर्ने मान्छेकै पहिलोचोटि पढेर आउँदाखेरि त्यस्तै अवस्था छ, इन्जिनियरहरूको अवस्था त्यस्तै छ होइन। बेटर फ्युचरका लागि विदेश जानु त्यो भिन्न विषय हो होइन। अब फुटबल खेलेर बाँच्न सकिन्छ कि सक्दैन भन्ने विषयमा फुटबल खेलेर बाँचेका प्लेयरहरू पनि अहिले हाम्रो उदाहरणमा छ होइन। हामीसँग अहिले नेपाली खेलाडीहरूले फुटबल मात्रै खेलेर बाँचेका पनि छन् होइन, ताइक्वान्डो मात्रै खेलेर बाँचेका प्लेयरहरू पनि छन्, नभए चाहिँ होइन होइन। तर यति भन्दैमा हामी चुप लाएर बस्ने अवस्था चाहिँ होइन। अब क्लब भनेको छ अनि लिगमा एकचोटि टिम बनायो अनि खेल्यो होइन, खेलाउने मान्छेले पनि त्यस्तै खेलायो, खेल्ने मान्छेले पनि त्यस्तै खेलिरहेको छ। त्यसैले मैले भने नि अब सबै क्लबहरूले एउटा लिमिटेसनमा भयो भने 12 महिना 13 महिना तलब दिएर फुटबल खेलाडीलाई राख्न सकिन्छ। एउटा शाखा अधिकृत सरहको तलब दिएर होइन, उपसचिव सरहको तलब दिएर राष्ट्रिय खेलाडीलाई राख्न नसक्ने अवस्था छैन अहिले होइन। तर त्यसका लागि राज्यको पनि ध्यान पुग्नु पऱ्यो होइन। राज्यबाट चाहिँ केही पनि सहयोग चाहिँ अहिले मैले भने अब रङ्गशाला उपलब्ध होला, त्यो भिन्नै विषय हो होइन। अब
भौतिक पूर्वाधार चाहिँ उपलब्ध होला राज्यको तर्फबाट।
त्यो पनि अब आवश्यकता अनुसार भएन होइन। अब 14वटा क्लब चाहिँ ट्रेनिङ गर्ने भेन्यू नै छैन होइन, आफ्नो ट्रेनिङ गर्ने ठाउँ नै छैन, अब नेसनल टिमले ट्रेनिङ गर्ने ठाउँहरू नै छैन। त्यसैले अब राज्यले
14वटा क्लबको ट्रेनिङ गर्ने ठाउँ त छ। तपाईँले भन्न खोजेको चाहिँ 14वटा क्लब भइसकेपछि 14 ठाउँ हुनु पर्यो ट्रेनिङ गर्ने ठाउँ, त्यो चाहिँ छैन भन्न खोज्नुभयो तपाईँले।
त्यही त पर्याप्त मात्रामा भएन होइन।
हो हो,
अब त्यो भएको हुँदा राज्यबाट पनि अब यसमा चाहिँ थोरै अब लिगका लागि यति करोड चाहिँ वार्षिक हामी दिन्छौँ भन्यो भनेदेखि त एन्फालाई पनि जब त्यो पैसा लिनका लागि टुर्नामेन्ट गर्नै पर्ने हुन्छ होइन, अनि क्लबहरूले पनि खेल्नै पर्ने अवस्था आउँछ नि त त्यहाँ होइन। तर राज्यबाट चाहिँ केही पनि अब जिम्मेवारीहरू वहन गरेको पाइएन होइन। त्यत्रो अब टर्नओभर हुन्छ, त्यत्रो खेलाडीहरूले पारिश्रमिक पाउने कुरामा पनि राज्यले थोरै लगानी गरेर जो सङ्घलाई क्लबहरूलाई जिम्मेवार बनाइदिएको भएदेखि चाहिँ त्यसले समग्र खेलाडीहरूलाई चाहिँ एकदमै राम्रो हुन्छ होइन। अब खेलकुद अब कोही कुरा गर्ने हो भने पनि अब मैले त ताइक्वान्डो नै खेलेको, फुटबल नै खेलेको होइन, लामो समय खेलकुदमा बसेको हुँदाखेरि खेलकुद सङ्घहरूलाई जिम्मेवार बनाउन अब राष्ट्रिय सङ्घ भनिएको छ होइन, न त्यसको वर्षमा एकचोटि राष्ट्रिय च्याम्पियनसिप हुन्छ, न एउटा साधनसभा हुन्छ, कति सङ्घका त अफिस पनि हुँदैन होइन।
हजुर।
त्यस्तो चाहिँ गर्नुहुन्न
होइन, त्यो त पहिले एकचोटि के भनेको यो अघिल्लो खेलकुद मन्त्री विराज भक्त श्रेष्ठले चाहिँ सार्वजनिक रूपमै भन्नुभएको थियो कि यत्रा यत्रा हात पाखुरा लिएर चाहिँ नि आएका हुन्छन्, व्यक्ति नै पछिको खेल सङ्गठनहरू रहेछ होइन, यो गर्दै र त्यो गर्दै भन्न आउँछन्, अब डर मर्नुभयो भनेर उहाँले सार्वजनिक रूपमा अभिव्यक्ति दिनुभएको थियो।
होइन। नीति
भनेको आजको दिनमा खेलकुदको समस्या समाधान हुन नसक्नुमा अथवा एउटा समस्याको रूपमा चाहिँ सङ्घहरू पनि रहेका छन् होइन त, धेरैभन्दा धेरै छन्, व्यक्ति नै पछिको सङ्घ छन्,
व्यक्ति नै पछि होइन, खेल पछि चाहिँ सङ्घहरू रहन्छ होइन। खेल पछि सङ्घहरू चाहिँ खेल पछि सङ्घहरू चाहिँ छ
त्यो पनि फुट्ने, खेल पछि सङ्घ त्यो पनि फुट्ने चाहिँ तपाईँको त्यहाँ कुरो नमिलेपछि
होइन। कुनै कुनै सङ्घहरूमा विवाद पनि छ, नभएको होइन। मैले भने त्यो सङ्घहरूलाई रेगुलेट गर्ने काम त परिषदको हो नि होइन।
हो राष्ट्रिय खेलकुद परिषदको
राष्ट्रिय खेलकुद परिषदले केही सिड मनीहरू दिने, तिमीले राष्ट्रिय प्रतियोगिता अनिवार्य गर्नै पर्यो, स्कुल टुर्नामेन्ट तिमीले अनिवार्य गर्नै पर्यो, तिमीले सानसभा अनिवार्य गर्नै पर्यो भनेदेखि त सबै आफ्नो साइजमा आइहाल्छ नि होइन। त्यसैले सरकारले सिड मनी दिन सक्नु पर्यो। अब राष्ट्रिय प्रतियोगिता गर्न सक्ने, सानसभा नै गर्न सक्ने सङ्घहरू किन राख्नु पर्यो होइन। त्यसले गर्दा त्यस्तो सङ्घहरूलाई अब खारेजै गर्नुभन्दा पनि परिषदबाट आफ्नो आबद्धता चाहिँ हटाइदिने होइन, आफ जिम्मेवारी भएन नि
त्यसलाई खारेज गर्नु पर्यो। ठिक छ, म एकैछिनपछि तपाईँलाई यो राष्ट्रिय खेलकुद परिषदको काम कारबाहीहरूमा तपाईँहरूको कन्सर्न के हो भन्ने विषयमा कुराकानी गर्नेछु। त्यसअघि चाहिँ जसरी तपाईँहरूले लिग सञ्चालन गर्नुहुन्छ नि, त्यसमा चाहिँ निजी क्षेत्रहरूको चासो चाहिँ कतिको छ भन्नुहोस् त? त्यसले बचाइराखेको छ लिगहरू नेपालमा, त्यो के देखिन्छ भन्नु त?
होइन। अब अनि विगतमा अब रेडबुलले पनि धेरै समय धान्यो शहीद स्मारक लिगलाई होइन, अब कोकोलाले पनि धेरै समय धान्यो नेपाली फुटबललाई होइन। बिजनेस हाउसेसहरू नआएको चाहिँ होइन, नेपाली फुटबलमा बिजनेस हाउसेसहरूको आकर्षण चाहिँ छ होइन। त्यसलाई हामीले संस्थागत गर्न सकिरहेका छैनौँ होइन। तिनीहरूलाई चाहिने कुरो के हो भन्ने कुरा चाहिँ ठ्याक्कै आउटपुटहरू दिन चाहिँ हामी चुकिरहेका छौँ। त्यसले
भनेको त्यो चाहिँ संस्थागत हुन दिन सकेको छैन भन्नुको अर्थ
संस्थागत हुन दिन सकेको छैन। उनीहरूले के का लागि फुटबलमा लगानी गरेका थियो होइन, त्यो चाहिँ हामीले दिन सक्नु पऱ्यो नि त त्यसलाई, उहाँहरूलाई होइन।
हो। हो हो
उहाँहरूलाई त्यो दिन सकेन भनेदेखि त 2-4 वर्ष गर्ला, अनि त्यसपछि फेरि बिस्तारै छोड्दै जाने भयो नि त। त्यसैले हाम्रो सङ्घको स्पोन्सरहरू पनि एकदमै सीमित भयो होइन। हामी थोरै स्पोन्सरहरूमा चाहिँ हामी चाहिँ डिपेन्डेन्ट भयौँ। मैले जापानमा हेरेको, जापानमा लगभग जापान फुटबल एसोसिएसनको 100भन्दा बढी चाहिँ स्पोन्सरहरू थिए होइन। ठुलो सानो गरेर तिनीहरूको 8-10% गइरहेको छ, 8-10% आइरहेको छ, अनि तिनीहरूको एफएलाई चाहिँ त्यति असर चाहिँ गर्दैन। तर हाम्रो चाहिँ थोरै भएको हुँदाखेरि चाहिँ एउटै स्पोन्सर गयो भने पनि हाम्रो सबै कुराहरू चाहिँ जान सक्छ होइन। त्यसैले नभए चाहिँ होइन, अन्तर्राष्ट्रिय नै अब
भनेको सकारात्मक छन्। आज निजी क्षेत्रलाई चाहिँ तपाईँहरूले केही प्रोजेक्ट लिएर जानुभयो भनेदेखि अथवा चाहिँ कसैले प्रोजेक्ट लिएर चाहिँ खेल क्षेत्रकोमा लिएर जानुभयो भनेदेखि निजी क्षेत्रलाई सकारात्मक बनाउन सकिन्छ होइन त?
सकिन्छ। फुटबल भनेको त सुन्न हो भने होइन, त्यसैले त्यसलाई त अब बेच्न जान्नु पऱ्यो भन्ने छ होइन। त्यसैले अब मजाले अब हाम्रो फुटबलमा चाहिँ सबै आकर्षण चाहिँ छ होइन, हाम्रो नआएको होइन। अब अन्तर्राष्ट्रिय ब्रान्ड नै आइरहेको छ अहिले, कतार एयरवेजले हाम्रो मेन लिगलाई स्पोन्सर गरिरहेको छ होइन।
हजुर।
भनेपछि बिजनेस हाउसेसहरू नआउने चाहिँ होइन। अब एनएसएल अन्तर्गत अब बिजनेस हाउसेसहरूले आफ्नै फुटबल पनि खेलिरहेको छ होइन। त्यसलाई अझ व्यवस्थित गर्न चाहिँ हामीले अझ मेहनत चाहिँ गर्नुपर्छ
अब राष्ट्रिय खेलकुद परिषदको काम कारबाही छ नि, त्यसलाई सोलो डोलो रूपमा यहाँले टिप्पणी गर्नुपर्दाखेरि खेल क्षेत्रको विकास विस्तारको निम्ति, उन्नयन प्रगतिको निम्ति, खेलाडीहरूको वृत्ति विकासको निम्ति, उहाँहरूको उन्नयन प्रगतिको निम्ति र समग्र देशकै खेल क्षेत्रको विकास विस्तार र उन्नयनको निम्ति राष्ट्रिय खेलकुद परिषदले अहिले गरिरहेको काम चाहिँ कस्तो छ भन्नुहोस् त? सन्तोषजनक छ, असन्तोषजनक छ अथवा के छ भन्नुहोस् त?
होइन। अब मैले अघि नै भने नि, अब जति साधन र स्रोत छ त्यो हिसाबमा नेपाली खेलकुदमा जे भइरहेछ त्यसमा असन्तोष जनाउनु पर्ने ठाउँ चाहिँ छैन। तर हामीले गर्न सक्ने कामहरू चाहिँ धेरै छ होइन। हामीले समग्र फुटबल खेलकुदलाई राम्रो बनाउने हो भने परिषद मार्फत नै जानुको हामीसँग विकल्पै छैन। हाम्रो सरकारी निकाय भनेकै राष्ट्रिय खेलकुद परिषद नै हो।
हो।
तसर्थ राष्ट्रिय खेलकुद परिषदले चाहिँ मैले अघि नै भने नि होइन, सङ्घहरूलाई चाहिँ जिम्मेवार बनाउनु पर्यो होइन, आफू पनि जिम्मेवार हुनु पर्यो। राष्ट्रिय खेलकुद सङ्घ भन्ने अनि अब फुटबल सङ्घ भनेर लिगै गर्न सकेन भने के काम त होइन। त्यसैले राष्ट्रिय प्रतियोगिता चाहिँ अनिवार्य सङ्घहरूले गर्नैपर्छ, साधारण सभा अनिवार्य गर्नै पर्यो, स्कुल टुर्नामेन्टहरू अनिवार्य गर्नै पर्छ। तिनवटा कुरामा मात्रै उहाँहरूलाई चाहिँ जिम्मेवार बनाउन सक्यो र त्यसका लागि सिड मनी पनि उनीहरूले विगतमा खर्च गरेको हिसाबमा उनीहरूलाई सिड मनी दिन सक्यो भनेदेखि नेपाली खेलकुदमा चाहिँ एउटा कोसे ढुङ्गा चाहिँ हुनसक्छ।
भनेको स्कुल टुर्नामेन्ट भनेको चाहिँ विद्यालयहरूमा चाहिँ नै गएर गर्नु पर्यो भन्न खोज्नु भएको
फुटबलको पनि विद्यालय स्तरीय प्रतियोगिता नै भएन भनेदेखि कहाँबाट आउँछ होइन।
हो।
Taekwondo, karate, swimming, boxing, volleyball, हाम्रो त्यस्तो पपुलर गेमहरूको स्कुल टुर्नामेन्ट चाहिँ सङ्घहरूले अनिवार्य गरायो भने मात्रै बेसिक लेभलदेखि आउँछ भन्ने कुरा हो होइन। त्यसका लागि फेरि सिड मनी चाहिँ परिषदले अनिवार्य छुट्याउनुपर्छ
भनेपछि अहिले अब नयाँ पुस्ताको आकर्षण चाहिँ फुटबल सङ्घमा कतिको पाउनुभएको छ यहाँले?
होइन। फुटबलमा त आकर्षण सबभन्दा बढी नै अहिले फुटबल नै हो आकर्षण होइन। तपाईँले अब नगरपालिकाले पनि खेलकुदको ट्रेनिङ भन्यो भने फुटबल नै बढी ट्रेनिङ गर्छु भन्नेहरू आउँछ होइन।
हो।
त्यसैले अब नेपालमा फुटबलको क्रेज चाहिँ असाध्यै छ, युवाहरूमा पनि त्यसमा अब अछुतो हुने कुरै भएन। खेल भनेकै युवाहरूले खेल्ने भइहाल्यो होइन। त्यसैले अब फुटबलमा फेरि युवादेखि लिएर सबै उमेर समूहको फुटबल प्रतियोगिताहरू पनि हुने भएको हुँदाखेरि चाहिँ उनीहरू एउटा प्लेटफर्म पनि छ नि त।
भनेको राष्ट्रिय खेलकुद परिषदसँग तपाईँको चाहिँ एउटा खेल क्षेत्रको एकजना व्यक्ति भएको हिसाबले तपाईँ क्लबको पनि अध्यक्ष हुनुहुन्छ र चाहिँ प्रमुख कार्यकारी अधिकृत पनि हुँदै गर्दाखेरि चाहिँ तपाईँको मुख्य कन्सर्न भनेको चाहिँ सङ्घहरू धेरै भए तिनीहरू चाहिँ विधि विधानअनुसार चल्नु पर्यो र तोकिएको जिम्मेवारी पुरा गर्नु पर्यो भन्ने यहाँको कन्सर्न रह्यो होइन त?
हजुर हजुर हो। होइन, अब हामी निजी क्षेत्रमा लागेर सामाजिक संस्थाले होइन, अब 2008 सालबाट हामी 75 वर्ष पुग्दैछौँ होइन। 75 वर्षदेखि फुटबलमा हामीले लगातार लगानी गरिराख्यौँ नि त। तर अहिलेसम्म परिषदले अब एनआरटी र आरसी त हामीभन्दा पनि पुरानो क्लब छ होइन, उहाँहरूसँग बसेर छलफल गरेर चाहिँ मैले अहिलेसम्म चाहिँ देखाएको छुइनँ होइन परिषदबाट होइन।
परिषदले क्लब
उहाँहरूलाई त्यो क्लबहरूकोले पनि खेलकुदमा लगानी गरेको छ भन्ने भानै छ कि छैन होइन।
त्यो पनि प्रश्नवाचक चिन्ह भयो।
त्यसैले त्यति गैर जिम्मेवार चाहिँ हुनुहुन्न परिषद होइन। परिषद भनेपछि जिम्मेवार हुनु पऱ्यो, परिषदले तोकेको समयमा जम्मै कुराहरू गर्नु पऱ्यो, अनि उसले गरेपछि त सङ्घले गर्ने भयो, क्लबले गर्ने भयो होइन।
फुटबल क्लबहरूको सन्दर्भमा कुराकानी गरौँ न। तपाईँ चाहिँ सङ्कटा क्लब 2008मा स्थापना भएको यो पुरानो एउटा क्लब हो होइन त? आजको दिनमा फुटबल क्लबहरूको अवस्था चाहिँ कस्तो छ आर्थिक रूपमा, स्रोत साधनको हिसाबले?
अहिले सबैभन्दा अब फुटबलको विकासमा मुख्य चुनौती भनेकै फुटबल क्लबकै हो होइन। अब क्लब बलियो नभइकन केही पनि कुरा बलियो हुन्न फुटबलमा, न रेफ्री बलियो हुन्छ, न प्रशिक्षक बलियो हुन्छ, न खेलाडी, न फुटबल सङ्घ होइन, कहीँ पनि केही पनि बलियो हुन्न। किनभने फुटबल खेल्ने भनेकै 11 जनाको टिमले नै हो, टिम भनेको क्लब हो होइन।
हो हो,
त्यसैले त्यो टिम बनाउनको लागि क्लब चाहियो होइन। क्लब व्यावसायिक हुनु पऱ्यो भन्ने कुरा चाहिँ अहिलेको अवस्थामा नेपाली फुटबलमा सबैभन्दा चुनौतीपूर्ण नै क्लबहरूलाई व्यावसायिक बनाउने, त्यसपछि खेलाडीहरूलाई व्यावसायिक बनाउने। खेलाडी पनि आफू व्यावसायिक हुनु पऱ्यो, क्लब पनि व्यावसायिक हुनु पऱ्यो, त्यसपछि मात्रै नेपाली फुटबल चाहिँ जान सक्छ। अब क्लब व्यावसायिक हुन के गर्ने भन्ने विषयमा चाहिँ क्लबहरूसँग त सङ्कटा क्लब भन्ने, ए डिभिजनको क्लब भन्ने, अनि लिगका लागि मात्रै तयारी भएर भएन होइन।
हजुर,
12 महिना चाहिँ खेलाडी हुनु पऱ्यो उसँग, क्लबसँग 12 महिना उसले तलब दिइराख्नु पऱ्यो, 12 महिना प्रतियोगिताहरू खेलिराख्नु पऱ्यो, 12 महिना प्रशिक्षणका कार्यक्रमहरू ल्याइराख्नु पऱ्यो।
12 महिना खेलिरहनु पर्यो।
त्यस्तो भयो भने मात्रै नेपाली फुटबल बन्छ भन्ने हो। त्यसका लागि फेरि 12 महिना खेलाडी राख्यो, एन्फाले टुर्नामेन्टै गर्दैन भन्यो भने त सिद्धियो नि त फेरि होइन। त्यसैले टुर्नामेन्ट गर्नु पऱ्यो, टुर्नामेन्टहरू सहभागी हुनु पऱ्यो।
हो, भनेको एन्फाले तपाईँको कुरोमा कन्टिन्यू गरौँला।
अब फेरि क्लब हुनलाई ट्रेनिङ गर्ने ठाउँ हुनु पऱ्यो, आफ्नै मैदान हुनु पऱ्यो, भवन हुनु पऱ्यो होइन, आवश्यक मात्रामा टेक्निकल स्टाफहरू हुनु पऱ्यो, सबै कुराहरू चाहिँ क्लबहरूसँगै हुनु पऱ्यो।
ल, एउटा सङ्कटालाई नै उदाहरण लिएर गरौँ नि त। तब यदि एन्फाले त्यो टुर्नामेन्टहरू चाहिँ एकदमै धेरै गर्ने हो भनेदेखि तपाईँहरूको अहिलेको स्टाटस चाहिँ खेलाडीलाई 12 महिना राख्न चाहिँ सक्षम हुनुहुन्छ तपाईँहरू?
होइन, मैले भने नि अब सङ्कटा क्लबले चाहिँ सक्छ होइन अहिलेको अवस्थामा। मैले अब 13-14 वर्ष अगाडि क्लब मैले अध्यक्ष हुँदाखेरि अब घाटामा थियो मेरो क्लब होइन, लाखौँ रुपियाँको ऋण थियो। मलाई 10 वर्ष क्लब दिने हो भने म क्लबको आफ्नै भवन बनाउँछु, आफ्नै मैदान बनाउँछु भनेर चाहिँ मैले त्यो चाहिँ कमिटमेन्ट गरेर चाहिँ क्लबमा चाहिँ मैले प्रवेश गरेँ हो होइन। नभन्दै मैले 10 वर्षमा आफ्नै भवन नि बनाएँ, आफ्नै मैदान नि बनाएँ होइन। अहिले सङ्कटासँग आफ्नै एकाडेमी पनि छ, ट्रेनिङ सेन्टर छ, महिला टिम छ होइन, अन्डर 16 अन्डर 18 छ, कोचलाई हामी 12 महिना तलब दिएर राखेका छौँ होइन। त्यसैले खेलाडीहरू पनि अब 16देखि 18देखि अहिले त 9 वर्षको बच्चाहरूले पनि खेलेर जितिरहेका छन् हाम्रो बच्चाहरूले होइन।
सङ्कटा क्लबबाट।
महिलाहरूलाई हामीले निःशुल्क ट्रेनिङहरू गराइरहेका छौँ होइन। सदर टुँडिखेलमा त्यो पनि होइन, संसारले देखिने ठाउँमा होइन, 50जनाभन्दा बढी महिलाहरू दैनिक ट्रेनिङ गर्छन्, हप्तामा 4 दिन ट्रेनिङ गर्छन्, तिनीहरूलाई हरेक प्रतियोगिताहरूमा हामीले लगेका छौँ होइन। त्यसैले अब त्यसो भयो भने मात्रै चाहिँ क्लबहरू चाहिँ बलियो हुन्छ भन्ने हो। अब हामीले आफ्नै मैदान भनेर आफैले जग्गा किन्न हामी कोसिस गरिरहेछौँ, एउटा गाडी किन्न कोसिस गरिरहेछौँ होइन।
हजुर,
हामीले चाहिँ अहिले साँगामा चाहिँ 1/3 रोपनी जग्गा लिजमा लिएर त्यहाँ मैदान बनाएर चाहिँ ट्रेनिङ गरिरहेछौँ। हाम्रो लिगहरू भयो भने हामी त्यहीँ होस्टलहरू राख्छौँ होइन। त्यसैले अरू यसरी चाहिँ तयारी भयो भने चाहिँ अहिले हामी चाहिँ 12 महिना होइन 13 महिना हामी चाहिँ तलब दिन सक्छौँ प्लेयरहरूलाई होइन। तर प्लेयरहरू पनि व्यावसायिक हुनु पऱ्यो, प्रतियोगिताहरू पनि नियमित हुनु पऱ्यो होइन। तर तलब पनि मैले भने नि अहिले शाखा अध्यक्षको जस्तो तलब, उपसचिवको जस्तो तलब दिने भए सङ्कटा क्लबलाई, नेसनल प्लेयरलाई त्यो तलब दिन चाहिँ केही पनि प्रब्लम छैन होइन।
अब खेलाडीहरूको समस्या के हो त? व्यावसायिक हुन सकेका छैनन् अहिले?
अनि खेलाडीहरू अब पूर्ण व्यावसायिक छैनन् होइन। कोही कोही अब दुई चारजना नेपालका अब टप प्लेयरहरू पूर्ण व्यावसायिक रूपमा विदेशमा पनि खेलिरहेका छन्, सबै नभएको चाहिँ होइन होइन। तर व्यावसायिक हुनु पऱ्यो भन्ने कुरा चाहिँ मेरो के हो भनेदेखि प्लेयरहरू जहिले पनि फिट भएर बस्नु पऱ्यो नि। अस्ति भर्खरै सभापति कप हो, सङ्कटाले जित्यो होइन। तर त्यहाँ अब नेपालका नाम चलेका प्लेयरहरू पनि शारीरिक रूपले फिट चाहिँ मैले देखिनँ होइन।
अन्य क्लबबाट चाहिँ जोइन भएका कि तपाईँहरूको सहित?
अन्य क्लब अथवा आफ्नै क्लब होइन, त्यहाँ जसले जो सहभागी भए प्लेयरहरू तिनीहरू चाहिँ शारीरिक रूपले फिट हुनु पऱ्यो होइन, मानसिक रूपले तन्दुरुस्त हुनु पऱ्यो। जहिले पनि प्लेयर भनेर पैसा लिएर खेल्ने प्लेयरले त आफू पनि त डिसिप्लिनमा बस्नु पऱ्यो नि। अब हामीले पहिला पनि देखेका छौँ होइन, अब भोलि म्याच हुन्छ, राति अबेरसम्म सुत्दिने होइन, के खाने हुन्छ के खानु हुन्न नि थाहा हुन्न होइन।
बेलुका रक्सी खाएर बस्ने, पार्टी गरेर बस्ने बेलुका होइन त?
त्यसरी चाहिँ उनीहरू चाहिँ आफ्नो पेसाप्रति चाहिँ इमान्दार हुनुपर्छ, व्यावसायिक हुनुपर्छ, त्यसले गर्दाखेरि चाहिँ हुन्छ होइन। अब हामीले क्लबहरूले पनि अब मासिक तलब दिएका हुन्छौँ होइन प्लेयरहरूलाई,
हो,
त त्यो भइसकेपछि त उनीहरू पनि फुटबल चाहिँ अलि अझ व्यावसायिक हुँदाखेरि चाहिँ उनीहरूलाई पनि फाइदा, क्लबलाई पनि फाइदा हुन्छ।
भनेको आजको दिनमा फुटबल खेलाडीहरूमा अलिकति व्यावसायिकताको समस्या भनेको अनुशासनसँग जोडिएको उहाँहरूको जीवनशैली दिनचर्यासँग पनि केही समस्याहरू छन्।
उहाँहरूले त्यसमा सुधार गर्नु पऱ्यो।
तर ठ्याक्कै अब तपाईँको सङ्कटाकै क्लबको चाहिँ समस्या भनेर त आएको छैन, तर क्लबहरूले पनि खेलाडीहरूको चाहिँ न्यूनतम आवश्यकताहरू पनि पुरा गर्न नसकेको स्थिति छ भनेर चाहिँ हामी सुन्छौँ। सुन्न चाहिँ मैले अघि पनि भने तपाईँलाई कि तपाईँलाई व्यक्तिगत रूपमा अथवा तपाईँको संस्थासँग जोडेको त होइन, क्लबहरूमा पनि त्यो समस्या त छ नि होइन र? त्यो समस्या नहुँदाखेरि त अनि
मैले पहिले भने सबभन्दा पहिला क्लब व्यावसायिक हुनु पऱ्यो होइन।
हो,
व्यावसायिक हुँदाखेरि तपाईँले भने जस्तो ड्युहरू हुनु भएन होइन, no more due against player होइन, प्लेयरको स्यालेरीमा ड्युहरू हुनै भएन, इन्सुरेन्स कम्पलसरी हुनु पऱ्यो, प्लेयर घाइते भयो भने उपचार गराउन सक्नु पऱ्यो होइन। त्यस्ता कुराहरूमा चाहिँ क्लब चुक्नु भएन। पहिला त क्लबै व्यावसायिक हुनु पऱ्यो भनिरहेको छौँ त
क्लबलाई व्यावसायिक बनाउनको निम्ति चाहिँ के समस्या छ आजको दिनमा भन्नु त?
मैले अघि नै भने नि, क्लब व्यावसायिक बनाउनका लागि राज्यले थोरै लगानी नगरिकन चाहिँ हुँदैन होइन। किनभनेदेखि आफ्नै बलबुताले नेपालमा चाहिँ अलि अप्ठ्यारै छ, गाह्रै छ होइन।
आफ्नै बलबुताले मात्रै सक्दैन।
अब दुई चारवटा क्लबहरू चाहिँ अहिले अब चलिरहेछ होइन, तर नाम चलेको क्लबहरूलाई पनि अहिले गाह्रो गाह्रो भइरहेको अवस्था छ। त्यसैले त्यो गर्नका लागि चाहिँ राज्यले मैले भने केही नभए पनि ट्रेनिङ सेन्टरहरूमा, भौतिक पूर्वाधारहरूमा चाहिँ राज्यले सहयोग गरिदिनु पऱ्यो होइन। क्लबहरूले कहाँ ट्रेनिङ गर्ने भन्दाखेरि ट्रेनिङ गर्ने ठाउँहरू चाहिँ राज्यबाट हरू त्यो चाहिँ डेभलपहरू गराइदिने होइन। खोला किनारमा हुन्छ कि पर्ती जग्गाहरूमा हुन्छ कि कतै हुन्छ कि होइन। राज्यहरूबाट चाहिँ नि ल मनाङ मर्स्याङ्दी क्लबले यहाँ ट्रेनिङ गर्छ, सङ्कटाले यहाँ गर्छ, एनआरटीले यहाँ गर्छ, चर्च बोइजले यहाँ गर्छ भन्ने कुराहरू। किनभने अहिलेको क्लबहरू आफै जग्गा किनेर मैदान बनाउन सक्ने अवस्थामा छैन, त्यो त्यतातिर सहयोग गरिदिने र स्थानीय सरकारले चाहिँ ट्रेनिङको पार्टमा, एकाडेमीको पार्टमा, किनभने लोकल बच्चाहरूले ट्रेनिङ गर्छ नि त त्यहाँ, त्यसमा चाहिँ स्थानीय सरकारले चाहिँ किनभने मान्छे स्वस्थ भयो भनेदेखि त स्वास्थ्य र स्वास्थ्यमा खर्चै गर्नु परेन नि होइन, खेलकुदमा मात्रै खर्च गरे पुगिहाल्यो। त्यसैले स्वास्थ्यको बजेटहरू पनि केही खेलकुदमा ल्याइदिने, शिक्षाको बजेटहरू पनि केही खेलकुदमा ल्याइदिने। स्थानीय निकायले चाहिँ त्यो ग्रासरुट फुटबलमा, युथ फुटबलमा, एकाडेमीहरूमा, ट्रेनिङ सेन्टरहरूमा केही सहयोग गरिदियो भनेदेखि चाहिँ अनि क्लबहरूलाई चाहिँ अनि माथिल्लो लेभलमा मात्रै उनीहरूले हेर्न पाउने भयो नि त।
त हो, तपाईँको यो महत्त्वपूर्ण कुरा लाग्यो मलाई कि स्थानीय तहले पनि खेललाई अलि बढी प्राथमिकता दिनु पर्यो, किनकि ग्रासरुटबाट उत्पादन हुने भनेको त त्यहीँबाटै हो होइन।
हजुर,
यसको लागि तपाईँले ओभरअलमा अहिले यसो हेर्दाखेरि चाहिँ के देख्नुहुन्छ, त्यसमा अवेर छन् स्थानीय तहहरू?
होइन, पहिला चाहिँ हामीलाई महानगरपालिकाले लिग खेल्न 10 लाख रुपियाँ दिन्थ्यो होइन, काठमाडौँ महानगरपालिकाभित्र। अहिले नयाँ नेतृत्व आइसकेपछि त्यो रोक्यो होइन, 10 लाख। यद्यपि ललितपुरमा चाहिँ चलिराख्यो त्यो, ललितपुर महानगरपालिकाले चाहिँ क्लबहरूलाई पहिला दिएको रकम कन्टिन्यू गरिराख्यो। काठमाडौँ महानगरपालिकाले चाहिँ पुरानो 10 लाखको त्यो चाहिँ रोकिएको छ। अनि हामीले महानगर नेतृत्वसँग सम्बन्धित पदाधिकारी सोद्धाखेरि चाहिँ उहाँहरूले बरु तपाईँहरू लोकल प्लेयरहरू उत्पादन गर्नु न, हामी 10 लाख होइन बरु 1 करोडै सहयोग गरौँला भन्ने चाहिँ छ होइन। तर नीतिगत रूपमा त्यो व्यवहारिक रूपमा चाहिँ आइरहेको अवस्था चाहिँ छैन। थोरै उहाँले सहयोग कोसिस चाहिँ गरिराख्नु भएको छ। अब हामी पनि त्यसमा हस्तेमा हस्ते चाहिँ गरिरहेको छौँ। त्यसैले मैले सङ्कटाले भने नि होइन, आफ्नै ट्रेनिङ सेन्टर खोलेका छौँ हामीले। अहिले 250जना बच्चाहरू हामीसँग छ होइन, तालिम लिइरहेका होइन, 50जना त महिलाहरू मात्रै छन् हामीसँग होइन।
तालिम लिइराखेका छन्। हो,
त्यसैले त्यस्तोमा चाहिँ अब नगरपालिकालाई हामीले जोड्ने कोसिस गरिरहेका छौँ, हाम्रो प्रपोजलहरू हामी पठाइरहेका छौँ होइन। उहाँहरू एकदमै पोजिटिभ चाहिँ हुनुहुन्छ, तर यसलाई चाहिँ नीतिगत रूपमा नै जोड्ने तरिकाले चाहिँ अहिले ठ्याक्कै रिजल्ट चाहिँ आइसकेको अवस्था होइन होइन।
प्रशिक्षक चाहिँ खास गरी विभिन्न खेलहरूको विदेशबाट चाहिँ ल्याउने एउटा परिपाटी जस्तो बनेको छ। नेपालमै प्रशिक्षकहरूको अवस्था चाहिँ कस्तो छ भन्नुहोस् त? तपाईँ फुटबल प्रशिक्षकमै जाउँ न।
होइन, अहिले फुटबल प्रशिक्षकहरू त अब हामीले नै अब यहाँ सी लाइसेन्ससम्म चाहिँ दिन सक्ने नै छ होइन।
अब
एएफसीको संसारभरि ट्रेनिङ गराउन मिल्ने तरिकाको प्रशिक्षण लाइसेन्स चाहिँ हामी आफै दिन सक्छौँ। त्यसका लागि हाम्रै आफ्नै करिकुलम छ, नेपाली भाषामै पढ्न पाउँछ होइन। त्यो चाहिँ अहिले राम्रो पक्ष चाहिँ हो। त्यसैले अहिलेसम्म हामी ए लाइसेन्ससम्म चाहिँ आउँछ, त्यो भनेको हाम्रो लिगलाई हाम्रो लेभललाई चाहिँ पुग्छ होइन। तर अन्तर्राष्ट्रिय प्रतियोगिता खेल्नलाई फेरि यी लाइसेन्सभन्दा एक तह माथि प्रो लाइसेन्स चाहिन्छ। त्यो लाइसेन्स भएको नेपाली प्रशिक्षक अहिलेसम्म छैन। त्यसको तयारी चाहिँ हामीले गर्नुपर्छ होइन। अब त्यसैका लागि चाहिँ अब राष्ट्रिय टिमले खेल्नका लागि चाहिँ आवश्यक प्रशिक्षक चाहिँ अहिले नेपाली चाहिँ छैन। त्यसका लागि चाहिँ हामीले हाम्रै प्लेयर कोचेसहरूलाई चाहिँ अपग्रेड चाहिँ गर्नुपर्छ।
महिला फुटबलको अवस्था देशमा कस्तो पाउनुहुन्छ अहिले, के छ भन्नुहोस् त?
अहिले त महिला फुटबल त असाध्यै राम्रो अवस्थामा छ होइन। अब हामीले 2031सम्म 27देखि 31सम्म विश्वकपमै छनौट हुने चाहिँ योजनाहरू बनाइरहेका छौँ एन्फाले। त्यही अनुसार तयारीहरू हामीले लामो लिग गऱ्यौँ होइन। पहिलोचोटि महिला लिग 90वटा म्याचहरू हामीले गरायौँ होइन, लगातार खेलाइरहेका छौँ। अब आउने 17 तारिकबाट होइन, 5 गतेबाट हामीले 4वटा देशहरूलाई, अब हामी जहिले पनि साउथ एसिया मात्रै खेलिरहेको भएर अब लेबनानदेखि किर्गिस्तान, म्यानमारहरू के उहाँहरूलाई बोलाएर पनि होइन हामीले चाहिँ अब महिलाहरूलाई अझ प्रोत्साहन दिन खोजिरहेका छौँ। अस्ति भर्खरै सम्पन्न भएको साफमा पनि हाम्रो महिलाहरूले एकदमै उत्कृष्ट प्रदर्शन गरेका छ होइन, वाफमा त्यत्तिकै राम्रो प्रदर्शन गरेका छ। महिला फुटबल चाहिँ अहिले माथिल्लो लेभलमा चाहिँ असाध्यै राम्रो छ, तर त्यसलाई जोगाइराख्न अब तल्लो तहदेखि चाहिँ काम गर्न चाहिँ फेरि जरुरी छ। किनभने फेरि 10 वर्षपछि भङ पऱ्यो भनेदेखि त भएन होइन, 2-4 वर्षमै कतिजना रिटायर होला। त्यसलाई चाहिँ अब फुलफिल गर्नका लागि तल्लो तहदेखि चाहिँ काम गर्न चाहिँ बाँकी छ हाम्रो।
आकर्षण छ नि, मैले अघि पनि अलिकति त जोडेको थिएँ जोड्न चाहिँ, पछिल्लो पुस्ताको आकर्षण चाहिँ बढ्दै क्रममा छ फुटबलमा अहिले पनि। जुन अघि पनि भन्यो नि विद्यालय तहदेखिको कुराहरू गर्यो, विद्यालय तहहरूमा, तर अहिले त्यति टुर्नामेन्टहरू चाहिँ विद्यालय तहहरूमा त्यति देखिँदैन कि
अब फुटबलमा त होइन, अब कोरोनामा चाहिँ अब कोरोना दौरान चाहिँ एएफसी र फिफाले नै 18 वर्षभन्दा मुनिको भ्याक्सिन नआएको अवस्थामा 3 वर्ष फुटबलहरू नै रोक्यो होइन, नो भ्याक्सिन नो फुटबल भनेर चाहिँ रोकेको थियो।
हो।
त्यो भएर पनि अब हाम्रो 3-4 वर्षमा त्यो ग्याप चाहिँ भएको छ, अहिले त्यो खुल्ला भएको छ। अब फुटबल टुर्नामेन्ट हामीले स्कुल टुर्नामेन्ट गर्दाखेरि पनि अब 1300वटा स्कुलले भाग लिन्छ होइन, 1300 भनेर थोरै बच्चाहरू होइन नि त।
होइन, हो
नेपालभरिमा हामीले चाहिँ 1300वटा स्कुलहरू 1000भन्दा माथिको स्कुलको टुर्नामेन्ट चाहिँ गर्छौँ। त्यो टुर्नामेन्ट चाहिँ अब हामी वैशाख जेठबाटै सुरु गर्दैछौँ, फेरि त्यसलाई चाहिँ ओपन गर्दैछौँ। त्यसका लागि पहिला कोकालाई गर्थ्यो, त्यसपछि क्विक्सले पनि सहयोग गर्यो होइन। त्यसैले यस्तो फुटबलहरूमा, यस्तो विद्यालय स्तरीय फुटबलहरूमा चाहिँ राज्यको स्थानीय निकायहरूको चाहिँ लगानी हुनुपर्छ भन्ने चाहिँ हो मेरो।
भनेको स्थानीय तहहरूले चाहिँ स्थानीय तहमा चाहिँ लगानी जति राम्रो गर्यो त्यति फुटबलको विकासको निम्ति राम्रो हो।
हो,
नीतिगत रूपमा केही समस्या देख्नुहुन्छ यहाँले?
मैले त अघि नै भने नीतिगत रूपमा होइन, अब सिआरएसको पैसा खेलकुदमा सब खर्च गर्न नपाउने छ नि त कर्पोरेट हाउसेसहरूले होइन, शिक्षा र स्वास्थ्यमा खर्च गरे जस्तै त्यहाँ गरिदियो भने राम्रो होइन। अब हामीले कति ट्याक्स तिर्छौँ होइन, खेलकुद सामग्रीको ट्याक्सको हिसाब गर्ने हो भने त अथाह ट्याक्स तिर्छौँ होइन।
हो,
अब एन्फाले क्लबहरूले तिर्ने ट्याक्स मात्रै जोड्ने हो भने पनि करोडौँ रुपियाँको माथि हुन्छ होइन। त्यो ट्याक्स त्यत्रो ट्याक्स तिरेपछि त्यसको बदलामा राज्यले पनि केही सुविधाहरू चाहिँ दिनु पऱ्यो होइन।
के केमा सुविधा माग गर्नुपर्छ तपाईँहरूले?
होइन, अब मैले भन्नु खोजेँ, अब अहिले हामीले ट्याक्स जति तिरेको छौँ त्यो ट्याक्स फेरि फेरि रिफन्ड गरिदिए भइहाल्यो नि, भ्याट रिफन्ड गरे जस्तो होइन।
सुविधा माग गर्दा भनेको ट्याक्स चाहिँ रिफन्ड गरिदिनु पर्यो तपाईँहरूलाई, त्यसो हो भनेदेखि राम्रो हुन्छ।
अब हामीले आरआर गोल्ड कप जित्यौँ परार होइन, 12 लाख रुपियाँ पुरस्कार पाउने, अब 25% ट्याक्स भनेर 9 लाख रुपियाँ मात्र पायौँ होइन। हामीलाई त अझ त्यो 12मा राज्यले 3 थपेर ल 15 भन्नु पर्थ्यो नि त होइन, राज्यले भएको 3 पनि ल्याएको छ नि त ट्याक्सबाट होइन।
हो,
ल तिमीले राम्रो गर्यो त्यो 3 लाख तिमीलाई नै फिर्ता भनिदियो भने पनि पुग्छ भन्नु खोजेँ
बेला बेलामा यो एन्फामा चाहिँ विवाद आइरहनुको कारण चाहिँ के हो भन्नुहोस् त?
होइन। फुटबल अब आकर्षणको ठाउँ छ होइन, फिफाबाट अब धेरै फन्डिङहरू हुन्छ त्यहाँ, अब कार्यक्रमहरू पनि धेरै कार्यक्रमहरू हुन्छ। त्यो भएर अब त्यो सामान्य विवादलाई त अन्यथा भन्नु भएन, तर त्यसलाई रोक्ने पनि मैले चाहिँ उपायहरू चाहिँ देखाएको छु होइन। सबैलाई जिम्मेवार बनाइदियो भनेदेखि यो चाहिँ रोकिन्छ कि भन्ने चाहिँ मलाई चाहिँ लाग्छ होइन। अथवा
बढी राजनीति हुन्छ भन्छन् नि त्यहाँ पदाधिकारी तहबाट चाहिँ
अब राजनीति भनेको अब अन्य देखिने जस्तो राजनीति चाहिँ होइन। फुटबलको पोलिटिक्स त अब फिफा र एफसी पनि चल्छ नै होइन, पोलिटिक्स बिना त अब कुनै पनि संस्था अगाडि बढ्नै सक्दैन, त्यसलाई चाहिँ अन्यथा भन्नु भएन। त्यसैले मैले चाहिँ अब केही कुराहरूमा चाहिँ हामीले जिम्मेवार बनाउन सक्यौँ भनेदेखि, किनभने फुटबलमा अहिले जति मान्छेहरू छ नि होइन, त्यो मान्छेहरू सबै अट्ने ठाउँ छ फेरि होइन। त्यो मान्छे होइन, त्यो मान्छेको अझ दोब्बर मान्छेहरूलाई अटाउन सकिन्छ। त्यसैले सबै मिलेर काम गर्दैदेखि अहिले फुटबलमा सबैले भूमिका पाउँछ। त्यसैले त्यो मिलाउन नसक्ने अवस्था चाहिँ छैन होइन।
के होइन, पूर्व तपाईँको चाहिँ नि खेलकुद मन्त्रीले नै भन्नुहुन्थ्यो यो खेल क्षेत्रमा चाहिँ यो हाम्रोभन्दा पनि चाहिँ बढी राजनीति हुँदो रहेछ, यो राजनीतिभन्दा पनि झन् ठुलो राजनीति चाहिँ हुँदो रहेछ यो क्षेत्रमा भनेर अभिव्यक्ति थियो कि।
हुन्छ। त्यसैले अब फुटबलै मैले भने फुटबलकै कुरा गर्ने हो भने फुटबल भन्ने के हो भन्ने कुरा फुटबलसँग सम्बन्धित मान्छेहरू मात्रै फुटबल एसोसिएसनमा आउने बाटो बनाइदियो भनेदेखि चाहिँ संस्थागत रूपमै त्यस्तो निर्णय गरिदियो भने चाहिँ सजिलो हुन्छ होइन। अब फुटबल भनेको के होला होइन, फुटबल भने त अब खेलाडी होला, प्रशिक्षक होला, रेफ्री होला होइन।
राजनीतिक पहुँच पावरको आधारमा फुटबल सङ्घहरूभित्र अथवा खेलसँग सम्बन्धित चाहिँ जे जस्ता सङ्घ संस्थाहरू चाहिँ निकायहरू छन् त्यहाँ मान्छे पुगेका छन्।
त्यसलाई चाहिँ रोक्नु पऱ्यो के।
होइन।
खेल थाहा छैन, फुटबल पनि थाहा छैन, अर्को भलिबल पनि थाहा छैन, अर्को के पनि थाहा छैन, होइन?
त्यसैले फुटबल अब समग्रमा खेलकुदमा चाहिँ अब अरू सङ्घहरूलाई चाहिँ मैले ठ्याक्कै भन्न सकिनँ होइन। फुटबलमा चाहिँ मैले भने नि अब खेलाडी, प्रशिक्षक, रेफ्रीहरू होइन, मुख्य त्यही नै हो होइन।
हो,
त्यसलाई केन्द्रबिन्दु बनाएर या त फुटबलमा कस्तो मान्छे आउनु पऱ्यो भने या त त्यही तिन लेभलको मैले कोच, रेफ्री, प्रशिक्षक भयो। त्यसपछि अरू भनेको प्रतियोगिता आयोजना गर्ने भए, कोही प्रतियोगिता खेल्ने भए, कोही ट्रेनिङ चलाउने भए, कोही एकाडेमी चलाउने भए होइन, कोही महिला टिम बनाउने भए होइन। यस्तो जिम्मा दिनु परेको उनीहरूलाई, त्यो नगरिकन फुटबलमा आउने नपाउने बनाइदियो भने त सिद्धिहाल्यो नि होइन। अब यहाँ त अब आफू एउटा क्लब नचलाउने, एउटा ट्रेनिङ सेन्टर नचलाउने, एकाडेमी नचलाउने, केही पनि नगर्ने अनि ठुल्ठुला फुटबलका गफहरू हाँक्ने होइन।
त्यो गर्न सम्भव पनि छ।
आफ्नो जिम्मेवारी पनि केही पनि छैन, नसक्ने मान्छे पनि होइन होइन। उहाँले चाहनुभयो भने क्लब पनि बनाउन सक्नुहुन्छ उहाँहरूले होइन। महिला क्लब त अति आवश्यक छ नेपालमा होइन। एउटा महिला क्लब म बनाउँछु भनेर आउनु पऱ्यो, म महिला टिमलाई स्पोन्सर गर्छु भनेर आउनु पऱ्यो। म दूरदराजको अहिले त बाजुरादेखि सी डिभिजनमा आयो होइन, त्यो क्लबलाई म स्पोन्सर गर्छु भनेर त्यो मान्छेहरू लागेको भए कति राम्रो हुन्छ होइन। लगानी चाहिँ के पनि नगर्ने अनि फुटबलमा यो भएन त्यो भएन भनेर मात्रै भएन। त्यसैले त्यस्तो जिम्मा दिनु पऱ्यो कि त्यो जिम्मा लिने मान्छे मात्रै अनि फुटबल सङ्घमा आउने वातावरण चाहिँ बनाउनु पऱ्यो। विधानले त्यसै बाँध्नु पऱ्यो होइन। त्यो गऱ्यो भनेदेखि चाहिँ मजाले फुटबलको पोलिटिक्समा अब प्रतियोगिता गर्ने मान्छे आउँछ नि त होइन। वर्षौँदेखि प्रतियोगिता गरिरहेको छ आहारा र गोल्ड कपले होइन।
हस्, हामी कार्यक्रमको अन्तिममा छौँ। अन्तिममा मैले चाहिँ नि सोध्न छुटाएको यहाँले भन्नुपर्ने कुरा चाहिँ के छ भन्नुहोस् त, केही छ भने राख्नुहोस्।
होइन, अब मैले भन्ने नेपाली फुटबलमा अहिले जस्तो विवादहरू छ नि त होइन, त्यो विवादलाई चाहिँ सबैजना सँगै बसेर टुङ्ग्याउनु पऱ्यो। किनभने सबै अट्ने ठाउँ चाहिँ एन्फा छ होइन। एन्फामा सबैजना अट्न सक्छन्, सबैले आफ्नो अहम छोडेर सबै अट्ने गरिकन चाहिँ फुटबललाई लगानी लान सक्यो भनेदेखि चाहिँ धेरै राम्रो हुन्छ भन्ने कुरा चाहिँ हो मेरो होइन। त्यसैले सबैजनालाई अहिले जुन अहिले एन्फामा भएका, एन्फा पहिला भएका होइन, अहिले नयाँ आउनेहरूलाई पनि अवसर दिएर चाहिँ एउटा राम्रो टिम चाहिँ बन्यो भनेदेखि चाहिँ त्यसले चाहिँ नेपाली फुटबललाई चाहिँ एकदमै स्वर्णिम कालमा चाहिँ लान सक्छ होइन। र फेरि अब एन्फा नेतृत्वमा रहेका मान्छेहरूलाई पनि काम गर्ने वातावरण बनाइदिनु पऱ्यो, काम पनि गर्नु पऱ्यो होइन। अब वातावरण नबनाइकन तैँले कामै गरिनस् भन्नु पनि भएन। अब वातावरण बन्दाखेरि पनि कामै गर्न सक्ने मान्छे नै भएन हामीलाई होइन। त्यसैले चाहिँ यो तरिकामा चाहिँ जानुपर्छ भन्ने हो।
हस्, आफ्नो व्यस्त समय हाम्रो कार्यक्रमको लागि दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, धेरै धेरै धन्यवाद, आफ्नो कुरा राख्ने मौका दिनुभएकोमा धेरै धन्यवाद छ सर।
दर्शकवृन्द, आज हामीले अखिल नेपाल फुटबल सङ्घका प्रमुख कार्यकारी अधिकृत इन्द्रमान तुलाधरसँग कुराकानी गऱ्यौँ। उहाँ सङ्कटा फुटबल क्लबको अध्यक्ष पनि हुनुहुन्थ्यो। उहाँसँग फुटबल खेल क्षेत्रको विभिन्न विषयवस्तुहरू समेटेर कार्यक्रममा कुराकानी गऱ्यौँ। यतिन्जेलसम्म कार्यक्रम एबिसी स्पोर्ट्स हेरेर साथ दिनुभएकोमा यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। हामी कार्यक्रमको आगामी श्रृङ्खलामा अर्का अतिथिसँग कुराकानी गर्नेछौँ। अहिलेको लागि म कार्यक्रम प्रस्तोता विक्रम रत्न बिदा हुन्छु। नमस्कार।